एनसेल कम्पनीको कर सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई संसदीय समितिको निर्देशन। करबाट कसैले उन्मुक्ति नपाउने अर्थ सचिव सुवेदीको भनाई। संशोधन विधेयक संसदबाट असफल पार्ने रणनीति बनाउन एमाले स्थायी समितिको बैठक जारी। सहमति र गतिरोध अन्त्य गर्ने प्रधानमन्त्री दाहालको भनाई। फ्रान्समा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा इजरायल र प्यालेस्टाइन बीचको विवाद अन्त्य गर्न प्रयास गरिने। र इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा इङ्ल्यान्डको गतिलो ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
संसदको अर्थ सार्वजनिक लेखा समितिले दूरसञ्चार प्रदायक संस्था एनसेल किनबेचका क्रममा भएको भनिएको कर छली सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले आवश्यक छानबिन गरी एनसेलबाट ऐन अनुसार कर असुली गर्न 3 महिनाको समय दिएको हो। बैठकमा समिति सदस्यले अर्थ मन्त्रालय र कर कार्यालयका अधिकारीसँग एनसेल किनबेचका क्रममा छली भएको भनिएको करबारे प्रश्न गरेका थिए। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले कर असुलीको विषयमा काम भइरहेको भन्दै अझै 3 महिनाको समय आवश्यक पर्ने बताउनु भएको थियो। करको दायित्वबाट कोही कसैले उन्मुक्ति नपाउने उहाँको भनाइ छ। कर कार्यालयका महानिर्देशक चूडामणि शर्माले एनसेलको विषयमा कानुनी र सैद्धान्तिक रूपबाट अनुसन्धान सकिएको भन्दै जति सक्दो चाँडो निर्णय सार्वजनिक गर्ने बताउनुभयो। टेलिसिरिया कम्पनीले एनसेल अर्को कम्पनी एजिएटालाई बेच्दा 23 अर्ब रुपैयाँ कर छली गरेको आरोप लागेको छ। गत वर्ष चैतमा दिएको निर्देशन कार्यान्वयन नभएपछि लेखा समितिले अर्थ मन्त्रालयको आग्रहमा पुनः 3 महिनाको समय दिएको हो।
समसामयिक विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सरकारले संसदमा टेबल गरेको संविधान संशोधन विधेयक असफल बनाउने रणनीतिबारे छलफल भइरहेको छ। एमाले संविधान संशोधन मुलुकको हितमा नभएको भन्दै विधेयकको विरोध गर्दै आएको छ। बैठकले विपक्षमा रहेका दलहरू बीचको एकता कायमै राख्दै समर्थक दलको दायरा बढाउन रणनीति समेत बनाउने नेताहरूले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले पेलेर भन्दा पनि सहमतिमै अहिलेको गतिरोध अन्त्य गर्ने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा नेपाली समुदायसँग आज अन्तर्क्रिया गर्दै प्रधानमन्त्री दाहालले लोकतान्त्रिक गणतन्त्रमा सबैको भावना समेट्नुपर्ने भन्दै सहमतिमै गतिरोध हटाउने बताउनु भएको हो। दलहरूबीचको संवाद सकारात्मक भएकाले राष्ट्रिय सहमति बनाएर संविधान कार्यान्वयन गर्ने उहाँको भनाइ थियो। राजनीतिक रूपमा राष्ट्रिय एकताका लागि संविधान कार्यान्वयन, आर्थिक रूपमा पूर्वाधार निर्माण र समृद्धिका लागि सरकार लागि परेको प्रधानमन्त्री दाहालको दावी गर्नुभयो। विदेशी भूमिमा हासिल गरेको अनुभव मुलुकको विकासका लागि आधारशिला भएको भन्दै प्रधानमन्त्री दाहालले त्यसतर्फ अघि बढ्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। वर्ल्ड फ्युचर एनर्जी समिटमा सहभागी हुन हिजो अबुधाबी पुगेका प्रधानमन्त्री दाहालले सम्मेलन नेपालका लागि बहुउपयोगी हुने बताउनुभयो। सम्मेलन भोलि सुरु हुँदैछ। यसैबीच प्रधानमन्त्री दाहालले युएईका समकक्षी मोहम्मद बिन रसिद मोक्तुमसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। भेटमा आपसी हित र चासोका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले प्रतिपक्षी एमालेलाई समेत सरकारमा ल्याउने बारे छलफल चलिरहेको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा संचारकर्मीसँग मन्त्री कार्कीले सहमतीय सरकार बनाउन प्रयास भइरहेकाले तत्काल पुनर्गठन नहुने बताउनुभयो। कसैलाई आहत नहुने गरी दलहरू बीच गहन छलफलपछि मात्रै निर्वाचनको मिति घोषणा हुने उहाँले बताउनुभयो। आगामी जेठमा निर्वाचन गर्ने गरी मिति घोषणाका लागि तयारी भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। फरक प्रसंगमा मन्त्री कार्कीले संविधान संशोधन विधेयक पारित हुनेमा शंका नभएको समेत दावी गर्नुभयो।
सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले भवन आचार संहिता विपरीत निर्माण गरिएका घर भत्काएर भूकम्प प्रतिरोधी बनाउनु पर्ने बताउनु भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समिति मोरङले आज आयोजना गरेको 19औं भूकम्प सुरक्षा दिवसको उद्घाटन गर्दै मन्त्री केसीले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका लगायतका स्थानीय निकायलाई आचार संहिता अनुसार निर्माण भएका घरको नक्सा मात्रै पास गर्न निर्देशन दिनुभयो। पोखरा, विराटनगर, जनकपुर, कैलाली, कञ्चनपुरलाई व्यवस्थित सहर निर्माणका लागि काठमाडौँ विकास प्राधिकरणलाई उपयोग गरिने उहाँले जानकारी दिनुभयो। राजनीतिक र वैचारिक मुद्दामा मतभिन्नता रहे पनि विकासका मुद्दामा सबै राजनीतिक दलहरू बीच ऐक्यबद्धता आवश्यक रहेको उहाँको भनाइ थियो।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले शान्ति र लोकतन्त्रको संस्थागत विकासका लागि आर्थिक विकास अपरिहार्य रहेको बताउनु भएको छ। विभिन्न देशबाट आएका विद्यार्थीसँग राजधानीमा आज छलफल गर्दै संयोजक भट्टराईले मुलुकमा राजनैतिक आन्दोलन र क्रान्तिको चरण समाप्त भएकाले अब दलहरूको एकमात्र लक्ष्य विकास र समृद्धि हुनुपर्ने उल्लेख गर्नुभयो। सो अवसरमा उहाँले चीन र भारतको समृद्धिबाट नेपालले प्रत्यक्ष लाभ लिन सक्नुपर्ने बताउनुभयो। छलफलमा चीन, कोरिया, अमेरिका तथा युरोपका विभिन्न देशका विद्यार्थी सहभागी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी आज मनाइँदैछ। 83 वर्षअघि 1990 सालमा गएको विनाशकारी भूकम्पको सम्झनामा 2056 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय सुरक्षाको बलियो आधार भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प दिवसका अवसरमा सरकारले आज काठमाडौँको साँखुमा विशेष कार्यक्रमको आयोजना गरेको छ। यता पुनर्निर्माणको जिम्मा दिएको प्राधिकरण पछिल्लो समय राजनैतिक खिचातानीमा अल्झिएपछि योजना अलपत्र परेका छन्। यसैबीच कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले पुनर्निर्माणलाई तीव्रता दिन प्राधिकरणको CEO परिवर्तन गरिएको दावी गर्नुभएको छ। भूकम्प सुरक्षा दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले गरेको श्रद्धाञ्जली सभामा निधिले अब पुनर्निर्माणको कामले गति लिने समेत उल्लेख गर्नुभयो। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 2072 सालमा भूकम्प पीडितले घर बनाउँदा आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। सबै स्थानीय तहमा सरकारले भवन आचार संहिता लागू गरेको जनाउँदै उहाँले पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो।
भोजपुरमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। खोलाबाट माछा मारेर फर्कने क्रममा भोजपुर नगरपालिका 3 बोखिमका 39 वर्षीय देवकुमार राईको लडेर ज्यान गएको हो। हिजोदेखि घर नफर्किएपछि खोजी गर्दा आज बिहान उनी मृत फेला परेका थिए। भिरबाट करिब 100 फिट मुनि स्थानीय खोलाको दहभित्र डुबेको अवस्थामा उनी मृत फेला परेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व अन्त्यका लागि शान्ति वार्ताको प्रयास गरिने भएको छ। राजधानी पेरिसमा हुने सम्मेलनमा 70 देशका प्रतिनिधिले दुई देशबीचको दशकौं लामो द्वन्द्व अन्त्यका लागि समर्थन गर्ने बीबीसीले उल्लेख गरेको छ। वार्ताको प्यालेस्टाइनले स्वागत गरे पनि इजरायलले भने सम्मेलन आफू विरुद्ध भएको बताएको छ। सम्मेलनको निष्कर्ष सुन्न भनिए पनि दुवै देशले सहभागिता नजनाउने बताएका छन्। सन् 2014मा दुई देश बीचको प्रत्यक्ष वार्ता भङ्ग भएको थियो।
प्रहरी अधिकारीको ज्यान लिएको भन्दै बहराइनमा सिया समुदायका 3 जना व्यक्तिलाई आज फाँसी दिइएको छ। सन् 2014मा प्रहरी अधिकारीको मृत्यु हुने गरी गराइएको बम विस्फोटमा उनीहरू दोषी पाइएको भन्दै फाँसी दिइएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत साता मात्र त्यहाँको सर्वोच्च अदालतले उनीहरूलाई मृत्युदण्ड हुने फैसला सुनाएको थियो। सन् 2011 यता बहराइनमा पहिलो पटक फाँसी दिइएको हो। सुन्नी समुदायको बाहुल्य रहेको बहराइनमा पछिल्लो समय सिया समुदायमाथि आक्रमणको घटना बढेको छ।
अब खेल प्रसङ्ग। पोखरामा यही माघ 4 गतेदेखि हुने 15औं आहारारा गोल्ड कप फुटबल प्रतियोगितामा 3 विदेशी टोलीको सहभागिता रहने भएको छ। आयोजक सहारा क्लबले आयोजना आज पोखरामा पत्रकार सम्मेलन गरी प्रतियोगितामा अमेरिकाको टिम ANA, बङ्गलादेशको फारसनगञ्ज FC र भारतको युनाइटेड सिक्किम फुटबल क्लबले भाग लिने जानकारी दिएको हो। यस्तै आयोजक सहारा क्लब, सुदूरपश्चिम 11, धरान फुटबल क्लब, सशस्त्र प्रहरी, रम्पम झापा 11, सङ्कटा नेपाल पुलिस, लक्ष्मी हुन्दाई मनाङ मर्स्याङ्दी र त्रिभुवन आर्मी क्लबले पनि प्रतियोगितामा भाग लिँदैछ। प्रतियोगिताको उद्घाटनमा आयोजक सहारा र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5,01,001 र उपविजेताले 2,51,001 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगितामा उत्कृष्ट खेलाडीलाई एक थान स्कुटर र दर्शकमध्ये एकजनालाई गोला प्रथाद्वारा एक तोला सुनको सिक्का र टेलिभिजन सेट प्रदान गरिने क्लबका अध्यक्ष वीरभद्र आचार्यले जानकारी दिनुभयो। यस्तै विधागत तर्फका उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको सहारा क्लबले जनाएको छ। प्रतियोगिता अवधिमा बिक्री टिकटबाट पोखरा रङ्गशालाको फुटबल मैदान मर्मत सम्भारको लागि प्रति टिकट 1 रुपैयाँ छुट्याउने निर्णय भएको क्लबले जनाएको छ।
इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्यान्डले उत्कृष्ट प्रदर्शन गरेको छ। पुणेमा टस जितेर घरेलु टोलीले फिल्डिङ रोजेपछि ब्याटिङका लागि आएको इङ्ल्यान्डले पहिलो विकेट गुमाए पनि सम्हालिएको प्रदर्शन गरेको छ। एलेक्स हेल्स सातौं ओभरमा 9 रनमा आउट भएपछि जेसन रोय र जोए रुटले इङ्ग्लिस इनिङ्स सम्हालेका छन्। रोयले आउट हुनु अघि रुटसँग मिलेर दोस्रो विकेटका लागि 69 रनको साझेदारी गरे। उनले 73 रन जोडे। ताजा स्थितिमा इङ्ल्यान्डले 21.4 ओभरमा 2 विकेट गुमाएर 124 रन बनाएको छ। इन्डियाका रविन्द्र जडेजाले 1 विकेट लिएका छन्। भ्रमणकारी टोली इङ्ल्यान्डले 3 म्याचको वनडे र 20-20 सिरिज खेल्नेछ। महेन्द्र सिंह धोनीले वनडे र 20-20 टिमको कप्तानी त्यागेपछि इन्डिया विराट कोहलीको नेतृत्वमा मैदान ओर्लिएको छ। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन यसलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।